अक्षर फिल्म चाहिँ हामीले आजभन्दा एक महिना अगाडि सुटिङ गरेको एउटा चलचित्र हो। यो चाहिँ अलिकति कथावस्तु पनि।
पढ्न पनि मन लाग्छ मलाई, धेरै पढ्न मन लाग्छ। अनि मोडल पनि बन्न लाग्छ।
पढेर। दर्शकवृन्द, यतिखेर हामी उल्लाबारी 7 स्थित बेथेल एजुकेसन एकाडेमीमा आइपुगेका छौँ र आज हामी टिकाराम धिमाल भुइँकटर, जो यहाँनिर इस्माइल धिमालले परिचित हुनुहुन्छ, उहाँले अभिनय गरेको अक्षर नामक छोटो चलचित्रको बारेमा केही कुराकानी गर्नेछौँ। सर्वप्रथम दीपक सर र टिकाराम भाइ जो इस्माइल भनेर चिनिन्छ उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, Thank you.
धन्यवाद।
सर्वप्रथम यो अक्षरको बारेमा तपाईँले अलिकति थोरै दीपक सरले बताइदिनुहोस् न।
यो अक्षर फिल्म चाहिँ हामीले आजभन्दा एक महिना अगाडि सुटिङ गरेको एउटा चलचित्र हो। यो चाहिँ अलिकति कथावस्तु पनि कस्तो छ भन्दा चाहिँ अलिकति पढ्नदेखि वञ्चित भएको एउटा मानिसलाई कसैले प्रेम गर्छ अनि त्यो मानिस चाहिँ आफ्नो प्रेमको चाहले अरूसँग केही कुरा राख्न चाहन्छ र उसलाई चाहिँ कसैले पनि त्यो कथावस्तु नबताइदिएपछि अथवा त्यो लेटरमा लेखेको कुनै वर्डहरू नबताएपछि उसलाई पढ्ने इच्छा लाग्छ र ऊ चाहिँ विद्यालय पढ्न आउँछ। त्यो कन्सेप्टको एउटा एकदमै त्यो कन्सेप्टको चलचित्र छ र सबैले पढ्नुपर्छ भन्ने अथवा दुःख पाउँदा कस्तो हुन्छ जिन्दगीमा भन्ने खालको चाहिँ कन्सेप्टको चलचित्र छ। अनि यसमा चाहिँ सर्ट छोटो छ, हामीले यसलाई 2 दिन लाएर चाहिँ सुटिङ गरेको हो। र यसमा चाहिँ विशेष गरी यसको चाहिँ मुख्य पात्रको रूपमा हुनुहुन्छ एकजना हाम्रो इस्माइल धिमाल नै हुनुहुन्छ, हाम्रो भाइ नै हुनुहुन्छ। बाँकी त्यस पछाडि म पनि यस चलचित्रमा छु र हाम्रो एकजना बहिनी हुनुहुन्छ, श्रेष्ठ नानी हुनुहुन्छ, जो इस्माइल धिमालको चाहिँ हिरोनी हुनुहुन्छ उहाँ, अनि उहाँ हुनुहुन्छ र अरू भाइहरू पनि हुनुहुन्छ। र एकदमै राम्रो ढङ्गबाट यो चलचित्र सुटिङ भएको छ।
अब तपाईँ आफै मोडलिङमा सक्रिय पछिल्लो समयमा भइरहनु भएको छ, टिकाराम धिमाल पनि मोडलिङमा भविष्यमा हिरो बन्ने सपना देखिराख्नु भएको छ। टिकाराम धिमाल जो इस्माइल भनेर यहाँ चिनिनुहुन्छ, उहाँलाई चाहिँ भविष्यमा मोडलिङ क्षेत्रमा अघि बढ्न तपाईँले कसरी प्रेरित गर्नुहुन्छ?
पहिलो कुरा त म आफै पनि मोडलिङ क्षेत्रमा केही नलेज प्राप्त गरिसकेको छु र यसले गर्दा भोलि उसको लागि सजिलो बन्न सक्छ, किनभने मलाई यसको केही नलेज र ज्ञानहरू प्राप्त भइसकेको छ र उसलाई मैले फोकस गर्ने कुरा नै यही हो। अनि अब अलिकति बढेर अलिकति पढिसके पछाडि, अलिक केही क्लास पुगिसके पछाडि उसलाई म अभिनयका क्लासहरू पनि उसलाई चाहिँ राखेर अगाडि बढाउँछु, किनभने अहिले चाहिँ उसलाई पढ्नतिर नै केन्द्रित गर्नुपर्छ। उसको पढ्ने समय चाहिँ यतिखेर चाहिँ अन्य क्षेत्रमा लगायो भने पढाइ बिग्रिन सक्छ भनेर चाहिँ अहिले मैले उसलाई चाहिँ डान्सको कुरा चाहिँ सिकाइरहेको छु, नृत्य गर्ने कुरा र डिसिप्लिन, अनुशासन र एजुकेसन चाहिँ कसरी चाहिँ राम्ररी पढ्न सक्छ भनेर चाहिँ एकदमै उसलाई चाहिँ मैले गाइड गरिराखेको छु र फ्युचर केही वर्ष पछाडिदेखि चाहिँ उसलाई चाहिँ अभिनयका क्लासहरूमा चाहिँ अगाडि बढाउने इच्छा गरेको छु।
अब तपाईँले चर्चित नेपालको नायिका भनौँ वा मोडल भनौँ शिल्पा पोखरेलसँग अभिनय गरिसक्नुभयो होइन, कस्तो अभिनयमा चाहिँ कस्तो अनुभव हासिल गर्नुभयो तपाईँले चाहिँ?
हजुर। अभिनय भन्दा चाहिँ मलाई चाहिँ के लाग्यो भने गाउनुभन्दा चाहिँ अभिनय गर्न साह्रो रहेछ। किन भन्दा चाहिँ गाउन चाहिँ हामी त्यसमा चाहिँ एउटा स्वर हुने मान्छेले त्यसलाई स्वर घुमाउन सक्छ, तर अभिनय गर्ने कुरा चाहिँ अब एक्टिङ गर्ने कुरा चाहिँ अलिक फरक रहेछ। अनि त्यसो भन्दा एकदमै मलाई शिल्पा पोखरेलजीसँग चाहिँ जो मैले काम गर्दा चाहिँ एकदमै सजिलो चाहिँ भयो, किनभने उहाँले पनि केही अनुभव प्राप्त गर्नुभएको नायिका, अनि सँगसँगै उहाँले पनि केही कुरा मलाई सिकाउनु भयो। र बाँकी म आफै पनि यो अभिनयप्रति अलिक चाहना राख्ने मान्छे। पहिले हामी सडक नाटक गर्थ्यौँ, अन्य धेरै कुराहरू कलेज पढ्दा, त्यस कारणले अलिकति मलाई सजिलो चाहिँ महसुस भएको थियो र राम्रै भयो।
यो अब तपाईँले स्टार कलाकारहरूसँग अभिनय गर्दाखेरि असहज स्थिति सिर्जना हुँदो रहेछ कि रहेनछ, कस्तो अनुभव लिनुभयो त्यसमा?
यो चाहिँ हुन चाहिँ धेरै नव मोडल साथीहरूसँग मेरो कन्ट्याक्ट भयो। उहाँले भन्नु कतिजनाले चाहिँ अलि अब हेपेर पनि उहाँलाई चाहिँ बोल्ने अथवा राम्रो टिच नगर्ने पनि गर्छन् भन्ने सुनेको थिएँ। तर अब मैले चाहिँ त्यति साह्रो अप्ठ्यारो महसुस गरेन। आफूमा पनि डिपेन्ड पर्दो छ, किनभने म आफू पनि अभिनय गर्न चाहिँ केही जान्नु पनि पर्ने रहेछ र उहाँहरूले दिएको समय र टाइममा आफूले सही तरिकाले गर्न सक्यो भने हुने रहेछ। त्यसले गर्दा असहज चाहिँ मलाई भएन।
अब प्रसङ्ग यता टिकाराम धिमाल भाइतिर मोडौँ। यो तपाईँको जुन अशोक दर्जी जो बालगायकको भिडियो दोस्रो गीत भनेर सार्वजनिक भयो, त्यो गीत पछाडि अक्षरमा अभिनय गरे, उनको भविष्य चाहिँ मोडलिङ क्षेत्रमा कस्तो देख्नुहुन्छ तपाईँले?
ऊ त अभिनयको कुरामै हेर्ने हो भने त ऊ त एकदमै जेन्युन अभिनय गर्छ नि, उसले त एकदम जेन्युन अभिनय गर्छ। साँच्चै भन्नुपर्दा त अब यो अक्षरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यति राम्रो अभिनय गरेको छ भाइले, यति राम्रो अभिनय गरेको छ कि किनभने।
अभिनयमा चाहिँ उसलाई दिएको जुन रोल हुन्छ त्यसमा चाहिँ पर्फेक्ट रूपमा गर्न सक्छ, किनभने भाइ अशोकले गाउने हो, कला आफ्नो आफ्नो हुन्छ, तर ऊ चाहिँ अभिनय गर्न सक्छ र भविष्य साँच्चै नै राम्रो देख्छु। किनभने यसरी उसले किन गर्छ नि जस्तो लाग्छ मलाई भन्दा चाहिँ एकदमै अनुशासित, यो एकदमै डिसिप्लिन हुन त हामी होस्टेलमा राम्रो डिसिप्लिन पनि क्रिएट गर्छौँ नानीहरूलाई, तर उसलाई कहिले पनि गाली गर्नु परेको छैन आजसम्म, एकदमै अनुशासित भएर बसेको छ, भनेको कुराहरू मान्ने र एक्टिङ त्यो निर्देशन अस्ति चलचित्रमा पनि त्यो अभिनय गर्दा चाहिँ निर्देशकले चाहिँ उहाँलाई ट्याक्कै भनेको कुरा चाहिँ एकपल्टदेखि दोस्रोपल्ट चाहिँ गर्नु परेन, किनभने चाहिँ एकैपल्ट एक सर्टमा उसको काम भएको छ। त्यस कारण चाहिँ यही ढङ्गबाट गयो भने भविष्य राम्रो छ इस्माइल धिमालको, टिकाराम धिमालको।
अब यो केही दिनमा अक्षर जुन छोटो मुभी रिलिज हुँदैछ होइन, यसको बारे
मैले सुनेअनुसार चाहिँ यो अक्षरको रिलिज चाहिँ यो आउने शनिबार, यो शनिबार चाहिँ गर्दै हुनुहुन्छ अरे भन्ने सुनेको छु। मलाई पनि इन्फर्म आएको छ। यो शनिबार भनेको चाहिँ भोलि अब 2 डेज ब्याकमा सटरडे इभिनिङमा चाहिँ 3 बजी 3-4 बजीतिर चाहिँ यसको सुटिङ मानव चलचित्र चाहिँ रिलिज हुँदैछ। त्यस कारणले चाहिँ सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु।
टिकाराम भाइलाई पनि यो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
टिकाराम भाइ अब भविष्यमा कलाकार बन्ने, मोडल बन्ने भनिरहनु भएको छ। अक्षर जुन छोटो मुभीमा खेल्यौ, कस्तो लागिरहेछ तपाईँलाई?
त्यस्तोमा त राम्रै लागिरहेको छ मलाई,
अब घर पनि बनेको छ, मोडल पनि भइरहेछौ होइन, अनि कस्तो लाग्छ, खुसी लाग्छ कि?
खुसी नै लाग्छ।
अब भविष्यमा के छ त प्लानहरू? अब पढिरहेछौ, सानो छौ,
पढ्न पनि मन लाग्छ मलाई, धेरै पढ्न मन लाग्छ। अनि मोडल पनि बन्न लाग्छ,
पढेर कस्तो मान्छे बन्ने इच्छा छ?
राम्रै मान्छे बन्नु।
यो चाहिँ यस्तो हुन्छ, नेचरको पनि हुँदो रहेछ होइन।
हजुर।
कोही चाहिँ एकदमै अब बोल्न पनि चञ्चल हुन्छ, उसको चाहिँ बोल्ने तरिकै यही हो क्या, ठिक्क बोल्ने, चाहिँदो कुरा गर्ने, अब उसको चाहिँ उसको हेबिटै त्यस्तो रहेछ होइन।
हजुर।
अनि पछाडि अब अलिक बुझ्दै गएपछि अब सायद बोल्न सक्नुहुन्छ अलिकति भन्ने आशा गरेको छु।
जस्तो तपाईँले इस्माइल धिमाललाई चाहिँ मिडिया विहीन चाहिँ किन बनाउनु भयो? धेरै पछि मिडियामा ल्याउने गर्नुहुन्छ नि, त्यस्तो चाहिँ किन गर्नुभयो?
होइन, अब अहिले विशेष गरी पढाइकै कुरामा फोकस गरेको, किनभने चाहिँ अब मिडियातिर मात्रै भन्दा पनि अब पढ्नुपर्छ। साँच्चै भन्नुपर्दा त ऊ त स्कुल नगएको बच्चा, सडकमा बसिरहेको बच्चा, सडकमा हिँडेको बच्चा, ऊ साँच्चै भन्दा पहिलोपल्ट भेट्दा त उसको शरीरमा कपडा पनि थिएन होइन, हिलै हिलो अवस्थामा मैले होस्टेलमा ल्याएको हो, उसको कपडा केही पनि शरीरमा केही पनि थिएन होइन।
हजुर। हजुर।
मलाई त्यतिखेर उसको घर, उसको बाबाआमा कोही पनि चिन्दैन थिए। स्पोर्ट मैले जतिखेर अशोक दाजु घर उद्घाटन को कुरा दिन थियो, इनोग्रेसन होइन, शिलान्यासको दिन, त्यसै दिन चाहिँ मैले भाइलाई चाहिँ लिएर आएको।
शिलान्यास। हजुर।
त्यहाँदेखि यता ल्याउँदा उसको त डल्लै कन्सेप्ट चेन्ज गर्नु पऱ्यो, सडकमा हिँडेको बच्चा हो, उसको पढाइलाई अब पिकअप गर्नु पऱ्यो, उसको लवाइ खुवाइ सबै कुरा चेन्ज गर्दै ल्याउँदा अहिले चाहिँ एकदमै स्मार्ट हुनु भएको छ।
हजुर।
अब यसको लागि चाहिँ इन फ्युचरमा यसरी नै बढाउँदै बढाउँदै स्टेप बाई स्टेप लाने, मिडिया फेस भन्दा पनि विशेष गरी उसको लागि चाहिँ राम्रो पहिले बनाउनु पर्यो।
हिजो हामीले एउटा अन्तर्वार्ता लिएका थियौँ, उसमा म फर्स्ट भएँ भन्दै थियो, केमा फर्स्ट भयो इस्माइल धिमाल?
हजुर, अहिले यसपालि सेकेन्ड टर्म एक्जाममा चाहिँ उसको क्लासबाट फर्स्ट भएको हो, फर्स्ट हुनुभएको छ। अनि मैले चाहिँ अस्ति केही कुन मिडियामा पनि भनेको थिएँ, उहाँको पढाइ चाहिँ अहिले हाम्रो क्लासमा सबै बच्चाहरूभन्दा राम्रो क्लासमा चाहिँ फर्स्ट हुने तरिकाको उहाँको पढाइ छ। किन चाहिँ हामीले उसलाई गाइडलाइन्स दिएको छ स्कुलमा, होस्टेलमा, अनि अलिकति फोकस पनि गराएको थियो, किनभने अब र उसले चाहिँ एकपल्ट भनिसकेपछि उसले बिर्सिँदैन पढाएको कुराहरू र धेरै कुरा जान्नु भएको छ। र यसरी नै गयो भने मलाई लाग्छ अबको एक्जाममा पनि फर्स्ट हुनुहुन्छ, किनभने अब क्लासमा मैले प्री टेस्ट एक्जामहरूमा हेर्दा राम्रो देखिरहेको छु।
राम्रो देख्नुभयो। जस्तो शिक्षा एकातिर अनि मोडलिङ एकातिर, दुईतिरलाई दाँच्दाखेरि इस्माइल धिमालको फ्युचर केमा ज्यादा तपाईँ देख्नुहुन्छ?
पहिलो कुरा त एजुकेसन, एजुकेसन बिना त तपाईँको जति कला भए पनि अब बिही नै हुन्छ, किनभने अब अहिले तत्कालीन देखिँदा राम्रो होला, सबले मन पराइदिएला, तर भविष्यमा त दिपक सरलाई उसले छोड्छ, उसको व्यक्तिगत लाइफ सुरु हुन्छ।
हजुर।
त्यतिखेर मैले चाहिँ उसलाई यो मानेमा मैले कमी गरिदिनु भएन कि दिपक सरले मलाई त्यो समयमा राम्रो पढाइदिएको रहेन रहेछ, त्यस कारण आज मैले यो केसमा हन्डर खाएँ होइन।
हजुर।
भोलि गएर उसले मोडलिङ क्षेत्रमा काम गरिराखेको अवस्थामा भोलि मोडलिङमा उसको अब 10 वर्ष उसको कन्सेप्ट चेन्ज होला, भोलि गएर तपाईँको चाहिँ एउटा इन्सपेक्टरको जागिर भेट्ला अथवा कुनै फौजीमा जाला अथवा कुनै निजामती कर्मचारीमा जाला, अथवा केही काम गर्दा अथवा राम्रो कन्ट्रीमा जाँदा पनि एजुकेसनभन्दा विहीन भयो भने त्यतिखेर त मलाई धोका हुन्छ नि त।
हजुर।
त्यस कारण उसलाई चाहिँ पढ्ने कुरामा चाहिँ एकदम पर्फेक्ट बनाउने हो, बाँकी भविष्य अनिर्धारित हो। र उसको कन्सेप्ट मोडल बन्ने कुराहरू त्यो सेकेन्ड लाइन हो, फर्स्ट लाइन भनेको एजुकेसन नै हो। किनभने उसलाई मैले अहिले तिमीलाई हिरो बनाउँछु, मोडलिङ बनाउँछु भनेर मैले कन्सेप्ट बनाइदिएँ भने चाहिँ त्यो चाहिँ रङ हुनसक्छ। पहिले तिमी पढ्नुपर्छ, राम्रो बन्नुपर्छ, पढेको चाहिँ कलाकार चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले कन्सेप्ट उसलाई दिएको छु। हजुर,
जस्तो अक्षरको विषयमा पुरा जानकारी दिनुहोस् न, कसले निर्देशन गर्नुभयो त्यसो केही याद छ तपाईँलाई?
हाम्रो निर्देशन एकजना साथी, ठ्याक्कै निर्देशकको मैले नाम चाहिँ कन्फ्युज भएँ, तर उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्छ निर्देशक, जो इन्डियामा उहाँले चाहिँ पढेर आउनु भएको हो र उहाँले चाहिँ विशेष गरी ब्याचलर गर्नुभएको छ यो भनौँ
हजुर। फिल्म मेकिङमा।
फिल्मी मेकिङमा गर्नुभएको छ र एकदमै राम्रो निर्देशक हो। उहाँको कथा पनि एकदमै राम्रो लेखेर आउनु भएको रहेछ र आफैले राम्रो मिहिनेत गर्नुभएको छ, जसमा अब भाइले एकदमै नबिर्सिने खालको एक्टिङ गर्नुभएको छ। मलाई एउटा मजा चाहिँ के छ भने त्यो पिपलको बुटमा सुतेको थियो नि, के हो माथि पिपलको बोटमा थाहा छ नि तिमीलाई, खोलामा सुटिङ गरेको, अनि ऊ पिपलको बोटमा उसले सुतिराखेको समय एउटा मजा छ।
सुटिङ गरेको।
हजुर।
खोलामा पनि उसले गरेको सुटिङ र माथि बाटोमा तिमीले त्यो थाहा छ तिमीलाई त्यो कपडा के अरे के के कागज टिप्दै गरेको थियो नि तिमीले बोरामा, थाहा छ नि, त्यो गाडी यसो गएको बेला थाहा छ नि। दुई चारवटा सर्टहरू चाहिँ मैले सबै त अब निर्देशकले नै गर्नुभएको छ, मैले केही सर्टहरू हेरेको थिएँ, एकदमै एकदमै वेल गर्नुभएको छ, राम्रो छ, यो कथावस्तु पनि राम्रो छ। र यसको मुख्य चाहिँ मैले बुझेअनुसार यो फिल्मी यो भाइको लागि आर्थिकको पनि एउटा पाटो रहेको छ। यसको लागि चाहिँ कति पर्सेन्ट उहाँले चाहिँ भाइको लागि चाहिँ 40% पैसा चाहिँ त्यहाँबाट आएको भ्युजबाट आएको 40% 40% पैसा चाहिँ भाइको शैक्षिक जीवनको लागि दिने भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दा पनि सबैजनाले यो चलचित्र हेरेर भ्युज बढी बढाइदिन अनुरोध गर्न चाहन्छु, किनभने चाहिँ उसको लागि शैक्षिक एउटा पाटोको लागि पनि सहयोग गर्ने भनेर उहाँले त्यसरी गर्नुभएको छ।